हजुर।
जस्तो तपाईँ पहिला एकदम फिट हुनुहुन्थ्यो, न मोटो हुनुहुन्थ्यो, तपाईँलाई मैले पहिलादेखि चिनेको।
एकदम।
सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर एकदम। हजुरलाई कस्तो छ?
मलाई पनि ठिकै छ। आज चाहिँ अब मेरो यता भ्युवर्सहरूको लागि स्वास्थ्य सम्बन्धी केही दुई चारवटा शब्द राखिदिनुहुन्छ कि भनेर मैले यहाँसँग भलाकुसारी गर्दैछु।
हजुर।
किनकि हजुर अब उहाँ चाहिँ हाम्रो बेलबासे जिम हाउसको सञ्चालक सँगै उहाँ जिम ट्रेनर पनि हुनुहुन्छ।
हस् हुन्छ।
उहाँले चाहिँ हामी जस्ता धेरै युवा युवतीहरूलाई स्वास्थ्यको लागि फाइदाजनक एक्सर्साइजहरू सिकाएर, मोटोपना घटाएर, बुढा भएका मान्छेहरूलाई पनि एकदम तन्दुरुस्त भर्खरको बैसको बनाएर एकदम पुण्यको काम गर्नु भएको छ। उहाँ हुनुहुन्छ हाम्रो विमल बेलबासेज्यू। सर हजुरलाई स्वागत छ है त। ल
हस्, धन्यवाद म्याम।
ल अब हजुरले दुई चारवटा केही शब्द राखिदिनुहोस् न त जिमको बारेमा। अब जिम सञ्चालन गर्नु भएको छ बुटोलमा यति वर्षदेखि होइन, अब हजुरको अनुभव कसरी जिमसँग जोडिनु भयो त्यो बारेमा सबै बताइदिनुहोस् न त।
हजुर। हजुर, अब यो जिम भन्दा बित्तिकै चाहिँ मलाई पहिल्यैदेखि नै एकदम सोख, एकदम यसमा चाहिँ रहर इच्छा जागेको।
रहर इच्छा। हजुर।
सानैदेखि चाहिँ मलाई यस्तो बडी बिल्डिङमा, यस्तो बडी बिल्डिङ भन्दा नि स्वास्थ्यको लागि पनि भयो, बडी बिल्डिङमा पनि एकदम इच्छा चाहना थियो। र म चाहिँ पहिला अर्घाखाँची बस्थेँ र अहिले चाहिँ बुटोल आएर चाहिँ जिम जोइन गरेँ मैले।
हजुर।
जिम जोइन गरेपछि जोइन गर्दाखेरिको अनुभव चाहिँ एकदम राम्रो भयो निकै। अब यो गर्दा चाहिँ एकदम स्वास्थ्यलाई पनि राम्रो हुने र चाहिँ गर्दाखेरि बडी बिल्डिङलाई पनि अगाडि बढाउने खाले यस्तो भयो। र मलाई चाहिँ एकदम रहर लाग्यो, इच्छा लाग्यो र मैले चाहिँ पछि पछि आफै गर्दै जाँदाखेरि मलाई इच्छा लाग्यो र म चाहिँ आफ्नै जिम खोल्ने भनेर ठानेँ।
ए, आफैले सञ्चालन पनि गर्नुभयो।
हजुर, आफैले सञ्चालन गरेपछि आफूलाई पनि भयो र त्यसबाट आम्दानी पनि भयो भनेपछि यसो अरूलाई पनि भयो।
भयो भयो। अरूलाई पनि भयो।
यो गर्दा चाहिँ आफूलाई नि फाइदा भयो, अरूको स्वास्थ्यको लागि पनि फाइदा भयो, आफूले गर्न पनि पाइयो।
ए ए
युवकको हुनाले चाहिँ मैले चाहिँ जिम सञ्चालन गरेँ।
ए, त्यसो भए अब आम्दानी पनि राम्रै छ होइन सर यसमा?
हजुर, राम्रै भनौँ। अब तपाईँको चाहिँ सुरुमा चाहिँ हाम्रो एडमिसन लाग्छ।
हजुर।
एडमिसनको चाहिँ तपाईँको 2000।
अब रकम नखुलाए पनि भयो यहाँ, अब तपाईँको कम्पिटिसनको दुनियाँमा होइन, फेरि अब उसको यति भन्ने होला, रकम नखुलाए पनि केही फरक पर्दैन।
हजुर। हजुर।
अब यसले स्वास्थ्यलाई पनि फाइदा गर्यो, अनि अरू के के को लागि फाइदा गर्छ सर यसले?
एकदम म्याम।
जिम गरेपछि जस्तो अब गएर त्यो बन्डलहरू उचाल्नै पर्छ भन्ने पनि छैन, अरू एक्सर्साइज कार्डियोहरू गर्न पनि सकिन्छ होला।
हजुर एकदम।
जस्तो म जस्तो मोटो मान्छेले के गर्दा ठिक हुन्छ?
हजुरलाई चाहिँ अब यस्तो हो, फ्याट लस गर्नु छ भने हजुरलाई कार्डियो गर्नुपर्ने हुन्छ।
हजुर।
कार्डियो गरिसके चाहिँ अब मसलहरू चाहिँ एकदम वेट चाहिँ लस हुन्छ। लस भएपछि चाहिँ हजुरले अब बडी बिल्डिङमा यदि यस्तै विचार राम्रो भएर मन लाग्यो भने बडी बिल्डिङतिर पनि उ गर्छु भन्नु यस्तो इच्छा जाग्यो भने चाहिँ हजुरले फेरि एक्सर्साइज गर्दा पनि हुन्छ। तै पनि यो फ्याट लस गर्नको लागि कार्डियो गर्दाखेरि एकदम राम्रो।
ए ए, त्यही त क्या, जस्तो अब रोगहरू भएको मान्छे पनि एकजना हाम्रो लेडिज बक्सर नै हुनुहुन्छ नि त, उहाँ पनि पहिला के क्यान्सर भएको के भएको, त्यसपछि म जिम गएँ होइन, एक्सर्साइज गर्न लागेपछि मैले क्यान्सरलाई पनि जितेँ भनेर अहिले अन्तर्राष्ट्रिय रूपमै उहाँ फाइट गर्दै हिँड्नु भएको छ, बक्सिङ खेल्दै होइन, उपाधिहरू जित्दै हिँड्नु भएको छ।
हजुर। हजुर। हजुर।
हामी पनि त्यस्तो गर्न सकिन्छ होइन सर?
सकिन्छ म्याम एकदम।
अनि जिम गरेपछि खानपिनको लागि कस्तो छ? रुटिन हुन्छ कि डाइटहरू प्लान गर्नुपर्छ कि घरको खाना हामी नेपाली दाल भात खाए हुन्छ कि कस्तो छ सर?
खानपिनको लागि चाहिँ अब हजुरले अब नहुनेलाई चाहिँ अब दाल भातै अब त्यही हो। अब यदि आफू डाइटिङ गर्छु यस्तो गर्छु भने चाहिँ अब गर्न सकिन्छ, यदि पैसा भयो भने चाहिँ।
ए ए ए ए अनि जस्तो अब हजुरले के भन्नुहुन्छ अरू जस्तो पनि अब म मोटो भएँ घट्न सकिनँ भन्नुहुन्छ, अहिले त अझ के के आयुर्वेदिक उपचार भन्ने, मेसिनहरूले बोसो पगालेर फाल्ने भन्ने प्रविधिहरू धेरै आयो नि त, त्यो फाइदा कि यो जिम फाइदा?
यहाँ हजुर, त्योभन्दा पनि अब हजुरहरूलाई चाहिँ अब फ्याट लस गर्न छ यस्तो छ भने चाहिँ हजुरहरूले पैसा छैन यस्तो छैन ह्यान त्यान भनेर नबस्नुहोस् कि हजुरहरूले होम वर्कआउट गर्दा पनि हुन्छ, घरै बसेर गर्न पनि सक्नुहुन्छ हजुरहरूले।
त्यसको लागि 1-2 महिना गएर सिकेर आएर गरे पनि भयो, रेगुलर पैसा नभए पनि।
हजुर, एकदम सिकेर आएर, हजुर, एकदम सिकेर आएर घरमै गर्दा पनि हुन्छ।
ए।
घरमै आफूले कार्डियो गर्ने ओर्ने भयो भने पनि आफ्नो ज्यान चाहिँ स्वस्थ हुन्छ, फ्याट पनि लस हुन्छ।
ए, त्यही त।
एकदम।
म पनि यस्तो छ, म नि मोटो भएँ भनेर एक महिना गएँ अनि पुरै अलिकति टाइम दिन, समय दिन नसकेर चाहिँ मैले छोडेँ होइन।
हजुर। हजुर।
अब फेरि म तपाईँको यो कुराले म एकदम ऊर्जा थपियो मलाई।
हजुर म्याम।
सर, हजुरलाई सुरुवाती चरणमा हजुरले जिम गर्छु, यस्तो गर्छु, म बडी बनाउँछु भन्दा, किनकि तपाईँ तन्दुरुस्त नै हुनुहुन्थ्यो, धेरै उमेर पनि भएको थिएन हजुरको होइन।
हजुर। हजुर हजुर। हजुर।
अनि हजुरको परिवारले के भन्नुभयो? जिम जान दिनुभयो? यसो सानो बच्चा जिम गर्न हुन्न भन्नुभयो कि नै?
त्यो त अभियसली भन्नु नै हुन्छ जसको परिवारले पनि, किनभने अब सानो उमेरमा यति सानो छस्, गर्न सक्दैन, सानो त्यानो भन्ने त परिवारले त्यो भनि नै हाल्नुहुन्छ।
त्यो धेरै वेट उचाल्न पर्छ, उठ्न पर्छ होइन।
एकदम धेरै वेट उचाल्यो भने पछि गाह्रो हुन्छ, यस्तो यस्तो त भन्नुहुन्छ।
के भनेर कन्भिन्स गर्नुभयो त नि घरमा?
यस्तो हो, अब कन्भिन्स गर्नुभन्दा पनि अब नटेरी नटेरी गइन्थ्यो।
ए, नटेरी नटेरी गएर आफू एकदम पर्फेक्ट भएर सिकेर अरूलाई सिकाएर पछि आफै पनि यही व्यवसाय गरेर मैले जीविकोपार्जन गर्नुपर्छ भनेर व्यवसाय सुरु गर्नुभयो।
हजुर, एकदम। हजुर। हजुर।
अनि अहिले हजुरको हाउसमा, जिम हाउसमा कतिजना कर्मचारी राख्नु भएको छ कि होइन? अनि तपाईँकोमा वर्कआउट गर्नको लागि, एक्सर्साइज गर्नको लागि कतिजना, लगभग कति सयजना आउनुहुन्छ व्यक्तिहरू?
हजुर। लगभग तपाईँको मर्निङ सिफ्ट हुन्छ, मर्निङमा चाहिँ तपाईँको लगभग 100, 100-150 जति आउनुहुन्छ मर्निङ। अनि अब दिउँसोमा चाहिँ म बस्दिनँ, काम गर्नेहरू हुन्छन्, दिउँसोमा बस्दैन। अनि दिउँसोमा चाहिँ आउनुहुन्छ, बिचमा दिउँसोमा नि आउनुहुन्छ 20-30 जना जति। अनि साँझको हुन्छ, साँझमा चाहिँ तपाईँको त्यही 200 जति आउनुहुन्छ, साँझमा अलि धेरै हुन्छ।
ए ए ए ए, लगभग तपाईँको अब यो व्यवसायले तपाईँ एकदम खुसी हुनुहुन्छ?
एकदम निकै।
ए, अरू दायाँ बायाँ हात राख्न परेको छैन, के खाने होला भन्न परेको छैन, आफू र आफ्नो परिवारलाई अब लाउन खान पुगेकै छ।
परेको छैन। छैन छैन छैन। हजुर। एकदम।
ए, ल सर, हजुरसँग कुरा भयो, धेरै खुसी लाग्यो।
हजुर।
अब हाम्रो मानव जीवनमा काम लाग्ने कुराहरू, स्वास्थ्यको लागि फाइदाजनक कुराहरू भन्नुभयो।
हजुर।
अब एक दिन तपाईँको जिम हाउस कहिले भिजिट गराउनुहुन्छ त हामीलाई?
हजुर।
त्यहाँ तपाईँको सबै हामी त्यो तपाईँको म्यानुफ्याक्चर के के भन्छन् नि त, त्यो सबै मेसिनहरू होला, के के होला, त्यो पनि सबै हामीले देखाउन चाहन्छौँ हाम्रो दर्शकहरूलाई।
हजुर हजुर हजुर। हस्।
कहिले इन्भाइट गर्नुहुन्छ त सर?
अब हजुरको जहिले इच्छा, म जहिले फ्री हो।
ए, फ्री हुनुहुन्छ होइन? त्यसो भए यो बारेमा चाहिँ हामी पछि भेटेर कुरा गरेर एक दिन चाहिँ तपाईँको त्यहाँको सम्पूर्ण उहाँ जिम गर्न आउने व्यक्तिहरू भएको बेला भयो भने उहाँसँगबाट प्रतिक्रिया पनि लिन पाइयो होइन।
हजुर, एकदम।
त्यसरी चाहिँ सञ्चालन एउटा भिडियो गराउनेछौँ।
हस्, हुन्छ।
ल, हजुरको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद है त सर।
हस्। हस् म्याम, एकदम धन्यवाद।
ल हस्, धन्यवाद।